नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म विशेष गरेर मधेसमा अलि फरक खालको राजनीति गर्न सुरुवात गरेको जनमत पार्टीका प्रवक्तासँग आज म कुराकानी गर्नेछु। रूपन्देही क्षेत्र नम्बर 3 मा कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ र यो पार्टी विशेष गरेर लोकतान्त्रिक मोर्चामा आबद्ध हुने भनेको अवस्था थियो, तर पछिल्लो समय यो मोर्चाबाट बहिर्गमन हुन खोजेको विषय अलिकता चर्चाको विषय छ। एउटा पाटो, अर्को पाटो नागरिक उन्मुक्ति पार्टी र जनमतको एकताको विषयमा जसरी पहिला चर्चा गरियो, अहिले यो जहाँको त्यहीँ छ अवस्था। र वर्तमान राजनीति र वर्तमान समीकरणको अवस्थामा वर्तमान सरकारलाई सहयोग गरेको जनमत पार्टीले अहिलेको राजनीतिक अवस्था, व्यवस्था र क्रियाकलापलाई कसरी नियालिरहेको छ, आज म यिनै पेरिफेरीमा रहेर जनमत पार्टीका प्रवक्ता डाक्टर सरदसिंह यादवसँग कुराकानी गर्नेछु। स्वागत छ डाक्टर साहब।
धन्यवाद नारायणजी।
आरामै हुनुहुन्छ?
ठिक छ नारायणजी।
बडा गजबको राजनीति भइराखेको छ कि नेपालमा।
हजुर,
अनि अब तपाईँहरूलाई पनि त भर्खरै आएका उदाएका, अलिकता मधेसको शक्तिका रूपमा हेरिएका पार्टी भन्दै गर्दा पुराना पार्टीले पेले जस्तो, दबाए जस्तो, कर्नरमा पार्न खोजे जस्तो तपाईँहरूपट्टि केन्द्रमा पनि त्यस्तै देखिन्छ। यो वर्तमान राजनीतिमा पुराना र नयाँको जुन अहिले कुरा आइरहेको छ नि, तपाईँहरूले यसलाई कसरी मूल्याङ्कन गरिराख्नु भएको छ? तपाईँको पार्टीले कसरी हेरिराखेको छ?
धन्यवाद प्रश्नको लागि। जहाँसम्म जनमत पार्टीको उदयको कुरा छ, पछिल्लो आम निर्वाचनमा हामी थोरै समय अगाडि मात्र पार्टी निर्माण भइसकेपछि 79को चुनावमा जसरी जनमत पार्टीले जनताको माया पाएर पहिलो पटक आम निर्वाचनमा राष्ट्रिय पार्टी बन्ने एउटा मौका पायो। जनमत पार्टीका एजेन्डा खास गरेर तराई मधेसदेखि लिएर राष्ट्रिय स्तरमा पनि एउटा फरक काम गर्ने शैली र यसका नेतृत्वको कारणले हामी त्यसरी स्थापित हुन पुग्यौँ। जहाँसम्म संसदीय अभ्यास, संसदीय व्यवस्थाको कुरा छ, यसमा सङ्ख्याले धेरै ठुलो महत्त्व राख्छ। अब जनमत पार्टीबाट एकजना निर्वाचित सांसद हुनुहुन्छ, हाम्रो स्वयं अध्यक्षजी माननीय डाक्टर सीके राउतजी हुनुहुन्छ र बाँकी हामी सङ्घीय संसदमा 5जना समानुपातिक सांसद रहेको अवस्था छ।
समान
सो इन टोटल हामी 6जना त्यहाँ उपस्थिति छ। सङ्ख्याले धेरै ठुलो असर गर्छ, तर जहाँसम्म मुद्दाको सवाल छ र एउटा भिजनको सवाल छ, त्यो मामलामा अरू पार्टी, नयाँ पार्टीहरू अथवा पुराना दलहरू जो सङ्गठित छ, जो वर्षौँदेखि 3 दशक 4 दशकदेखि कोही 7 दशकदेखि राजनीतिकमा छ, उहाँहरूभन्दा अलिकति फरक देखिएको छ। र हाम्रो काम गर्ने शैली जुन अहिले हामी मध्य प्रदेश सरकारमा जुन विगत 14 महिनादेखि हामी त्यहाँ चौथो पार्टी भएर पनि हामीले त्यहाँ नेतृत्व सम्हालेको अवस्था छ र त्योभन्दा अगाडिको 7 वर्षको झन्डै झन्डै 7 वर्षको जनता समाजवादी पार्टीको जुन सरकार थियो, जसमा थुप्रै बेतिथिहरू बाहिर आए, अर्बौँका घोटालाहरू झन्डै झन्डै 22वटा जति घोटालाहरू सार्वजनिक भए, त्यो चिजहरूलाई चिर्दै भए।
अख्तियारमा मुद्दा दर्ता भए।
अर्थमन्त्रीलाई त उच्च अदालतले पूर्व अर्थमन्त्री उहाँहरूकोलाई त सजाय नै तोकिएको अवस्था छ। यस्तो विषम परिस्थितिमा जनमत पार्टीले मुख्यमन्त्री मात्रै भनौँ, किनभने त्यहाँ ठुला विकासे मन्त्रालयहरू, अर्थ मन्त्रालय अथवा भौतिक योजना मन्त्रालय लगायतका शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, यो मन्त्रालयहरू जनमतसँग नहुँदा पनि अहिले जुन रफ्तारमा हामी काम गरिरहेछौँ, 7वटा प्रदेशमा जुन मध्य प्रदेशको एउटा छुट्टै एक किसिमको जुन अब यो त तपाईँ सञ्चारकर्मीहरूलाई राम्रोसँग थाहा होला, जुन एक किसिमको भाइब्स हामीले क्रिएट गरेका छौँ, यसले के देखाउँछ भने सानो रूपमा भए पनि हामीले काम गर्न चाहिँ सक्छौँ। र भविष्यमा जसरी हामी मध्य प्रदेशमा अब आउने चुनावमा पूर्ण बहुमतको सरकार त्यहाँको जनताले दिने चाहिँ हामी आश्वस्त छौँ। त्यसपछि हामी पूर्ण रूपमा मध्य प्रदेशमा एउटा विकल्पको राजनीतिक सुरुवात हुन्छ र एउटा मोडलको रूपमा मध्य प्रदेशलाई हामी स्थापित गर्छौँ। र हामीले एउटा धेरै ठुलो सपना पनि के देखाएका छौँ भने कृषि क्रान्ति ल्याउने, पछि पशुपालन क्रान्ति ल्याउने र हामीले एउटा भन्ने गरेका छौँ फिड the nation.
एउटा प्रदेशले धान, गहुँ, मकै लगायतका अन्नबाली उब्जाएर बाँकी 6वटा प्रदेशलाई खुवाउन सक्ने लियाकत चाहिँ हामी त्यहाँ चाहिँ राखौँ र त्यो रोड म्यापमा जनमत पार्टीको सरकार चल्छ र हामी फिड the nation भन्ने एउटा चाहिँ नारालाई देशभरि नै स्थापित गर्ने भन्ने सम्मको हाम्रो चाहिँ सपना चाहिँ बोकेको अवस्था चाहिँ छ।
सपना बोक्नु भएको छ फिड the nation, एउटा प्रदेशले 6 प्रदेशलाई खुवाउन सकौँ भनेर। अस्ति भर्खरै बोरिङको प्रसङ्ग आयो, खानेपानीको हाहाकार आयो, अहिले हेर्नुहोस् त भनेको परिवेश कस्तो छ र तपाईँहरू कसरी जानु भएको छ, त्यो एउटा पाटो भयो।
एकदम।
चुनौती हुन्छन् राजनीतिमा, तर जुन किसिमले तपाईँहरू आउनुभयो र जसरी अहिले मुभ गरिराख्नु भएको छ, म तपाईँको नेतृत्वतिर अलिकता फर्केर कुरा गर्न खोजेको, अलिकता कतै हराए जस्तो, कतै गुमनाम भए जस्तो, पहिला डक्साब डक्साब राउत राउत भन्दै आएको राउत र तपाईँको पार्टी अहिले कहाँ छ, के गर्दैछ?
अहिले जहाँसम्म हामी हराएको कुरा भन्नुभयो, यो पक्कै पनि हराएका हामी छैनौँ। मैले प्रदेशको सरकारको कुरा अहिले भर्खर गरेँ तपाईँसँग र हामी केन्द्रमा पनि भलै हामी सरकारमा सामेल छैनौँ तर यो गठबन्धनभित्र छौँ र जनमत पार्टी मैले पहिले पनि निवेदन के गरेँ भने यो सङ्ख्यात्मक रूपमा सानो भए पनि तपाईँले हाम्रो संसदीय उपस्थिति देख्नुभयो भने त्यहाँ हामी सरकारभित्र गठबन्धनभित्र रहेर पनि देश हितका कुराहरूलाई हामी जोरतोरले सघाउने, जोरतोरले उठाउने काम गरेका छ जनमतले। देशलाई अहित हुने कुनै किसिमका कामहरू भएको छ भने त्यसको हामी चाहिँ विरोध गरेको अवस्था छ।
भनेको विपक्षले बोलेको कुरा त सुनिन्छ, तर विपक्षले बोलेको र सत्ता पक्षमा तपाईँहरू गठबन्धनमा रहँदै गर्दा, मैले केन्द्रबाट सुरुवात गर्न खोजेको, तपाईँहरूको उपस्थिति, तपाईँहरूका अभिव्यक्ति त सुन्न त्यति पाइँदैन।
अब छ।
कुन कुन कुरामा तपाईँहरूले अडान राख्नु भएको छ मलाई बताउनुहोस् त।
हामी अब तपाईँले ल पहिला पछिल्लो उसमै जोडौँ, जसरी मैले चाहिँ फिड the नेसनको कुरा गर्दाखेरि अहिले मधेस उजाड भएको अवस्था छ। मधेसलाई मरुभूमिमा परिणत गर्ने आशंकाहरू गरिँदैछ। अब 14 महिना अगाडि सरकारमा आइराख्दाखेरि यो दशकौँदेखि जुन चुरे दोहन भइरहेछ, यो चुरे दोहनको कारणले गर्दाखेरि आज मधेस सुक्खाग्रस्त क्षेत्र घोषणा गर्ने अवस्था छ। यसको जिम्मेवारी कसले लिने हो? पक्कै पनि यसको जिम्मेवारी जनमत पार्टीले लिँदैन। जो ठुला दलहरू वर्षौँदेखि राज्य सत्ता सञ्चालनमा छ, यो ठुलो परिवर्तन 46 सालको परिवर्तनपछि उहाँहरूले मधेसको शिक्षा स्वास्थ्यको लागि के गर्नुभयो? सङ्घीयता त भर्खर आएको 7 वर्ष भयो, योभन्दा अगाडि उहाँहरूले के गर्नुभयो? चुरेलाई कसरी दोहन गरिएको छ, चुरेका सामानहरूलाई गिटी बालुवाले कसरी दोहन गरेर तपाईँको बेच्ने काम भएको छ र यो सुकुम्बासीको नाममा वन फडानी कसरी गरिएको छ, अव्यवस्थित बसोबास कसरी गराइएको छ, मधेसीहरूलाई कसरी अल्पसङ्ख्यक बनाउनेतिर चलखेल भइरहेको छ सुकुम्बासीको नाममा, यावत कुराहरूको आवाज हाम्री सबभन्दा पहिला तपाईँले भूमि विधेयकको कुरा गर्नुहुन्छ, बजेटको कुरा गर्नुहुन्छ भने सबभन्दा पहिला यो चिजहरूलाई उठाउने पार्टी नै जनमत पार्टी हो। र स्वयं माननीय डाक्टर सीके राउतले तपाईँको भूमि विधेयकको कुरा आउँदाखेरि यो मधेसलाई मरुभूमिमा परिणत गर्ने एक किसिमको चाल हो भनेर हामी गठबन्धनमा रहिरहँदा पनि त्यसको विरोध गरेको अवस्था छ। बजेट आउँदाखेरि, योभन्दा अगाडिको बजेट आउँदाखेरि उहाँले संसदको रोस्तमबाट उठेर नै यो चारजना चार यार मिलेर यो बजेट लुटे, मात्र डडेलधुरा र तपाईँको के अरे चितवन र झापामा बजेट लगे, बाद बाँकीका ठाउँलाई एकदमै एक हिसाबले नजरअन्दाज गरिएको छ भन्ने कुराहरूमा हामी त सशक्त रूपमा हाम्रो आवाज उठिरहेको अवस्था छ।
आवाज उठ्या छ, तर व्यावहारिक रूपमा चाहिँ मन्त्री मुख्यमन्त्री मधेसको जान्छ कि भनेर टाँसो लाएर बस्या के हो त?
पक्कै होइन, पक्कै पनि होइन। हामी जब यो देशमा तपाईँको पूर्ण बहुमतको भनौँ न सरकार कुनै एउटा दलले बनाउन सक्ने अवस्था नरहेको बेला देशले र देशको राजनीतिकले जबसम्म स्थायित्व पाउँदैन तबसम्म देशमा विकास हुँदैन, उन्नति हुँदैन, प्रगति हुँदैन भन्ने पक्ष राखेर जनमत पार्टीले बरु दुईटा ठुला दल मिल्नुपर्छ भन्ने कुरा त पहिलो पटक जनमत पार्टीको अध्यक्षले नै भन्नुभएको थियो। र हामी पनि के चाहन्छौँ भने देशले अस्थायित्व पाउनलाई राजनीतिक अस्थायित्व हुनुपर्छ।
त्यही त।
अब गठबन्धनको जुन संस्कार छ त्यो गठबन्धनको संस्कारलाई अँगाल्दै हामी त्यो गठबन्धनभित्र छौँ र त्यो गठबन्धनमा रहेर नै हामी मध्य प्रदेश सरकारको नेतृत्व पाएको अवस्था छ र त्यसको लागि हामी गठबन्धनलाई सहयोग गर्दैछौँ। तर त्यति हुँदाहुँदै पनि तपाईँको जे गलत छ त्यसलाई गलत भन्ने कुरा त हामी आँट गरेका छौँ। तपाईँले सुरुदेखि नै हेर्नुभयो भने हामी प्रचण्ड, म आउँदैछु हजुर, म प्रचण्डजीकै सरकारको कुरा गर्छु, त्यसमा त हामी मन्त्रालयमै थियौँ र त्यो बेला हामी 7 महिना सङ्घीय मामला मन्त्रालय सम्हालिराख्दाखेरि शासकीय सुधार रिपोर्ट हेर्नुभयो भने झन्डै 92% हामीले सम्हालेको मन्त्रालयको सरकारी आँकडा नै छ, त्यो सबभन्दा राम्रो काम गरेको अवस्था थियो।
त्यही त, गलत गरे पनि भन्ने पर्खनुहोस् न, भन्नु त।
त्यसपछि गएर हामी त्यो बेला यो सरकारी गठबन्धन हो, यो कुनै चुनावी गठबन्धन होइन भनेर हामी उपराष्ट्रपतिमा एकजना पुरुष एकजना महिला हुनुपर्छ भनेपछि हामी चाहिँ त्यहाँ चुनाव लडेको अवस्था थियो। उपराष्ट्रपतिमा हामीले महिला उम्मेदवार खडा गरेका थियौँ। त्यसपछि गएर यो गठबन्धन चुनावी गठबन्धन होइन भन्ने कुरा हामीले फेरि स्वीकार्दै हामी बाराको उपचुनावमा चुनाव लडेको अवस्था थियो। त्यही भएर जनमत पार्टी यो कुराहरूमा एकदमै प्रष्ट छ र तदनुरूप नै जनमत पार्टी अगाडि बढेको अवस्था छ।
भनेको मधेस केन्द्रित दलहरू राष्ट्रिय राजनीतिमा आउँदै गर्दा जुन अलिकति अप्ठ्यारो भयो, दलहरू एक ठाउँमा आउँ भनेर एउटा मोर्चा चाहिँ गठन गरे। त्यो मोर्चा सम्बद्ध दलहरू, एक दुईटा दलहरूले सरकारलाई समर्थन पनि गरेका थिए। उनीहरूले त्यो सरकारलाई दिएको समर्थन फिर्ता लिए, विथड्र गरे। तपाईँहरू किन बसिराख्या भनेको कि तपाईँहरू मोर्चासँग आबद्ध हुनुहुन्न कि?
होइन, हामी त होइन, मोर्चाभित्र भएका दलहरू, तपाईँले मोर्चाको कार्यविधि र उद्देश्य हेर्नुभयो भने मोर्चाभित्र भएका दलहरू आफ्नो सङ्गठन चलाउन उहाँहरूलाई स्वतन्त्र हुनुहुन्छ, उहाँहरू सरकारलाई समर्थन दिन उहाँहरू स्वतन्त्र हुनुहुन्छ, सरकारसँग समर्थन फिर्ता लिन उहाँहरू स्वतन्त्र हुनुहुन्छ। त्यो मोर्चाभित्र एउटा खास उद्देश्यले हामी बसेका हो र बाद बाँकी कामको लागि आफ्नो सङ्गठनको हिसाबले, आफ्नो पार्टीको उद्देश्यको हिसाबले काम गरिन्छ, त्यति नै हो।
भनेको तपाईँहरू स्वतन्त्र हुनुहुन्छ।
त्यहाँ त्यो भित्र भएका सबैजना स्वतन्त्र हुनुहुन्छ, आफ्नो पार्टी अनुरूप, आफ्नो सङ्गठन अनुरूप क्रियाकलाप गर्न र डिसिजन लिन उहाँहरू स्वतन्त्र हुनुहुन्छ।
ओके, त्यसो भए अरू दलहरूले चाहिँ सरकारलाई सत्य सराप गरेका बेलामा मोर्चाभित्रका दलहरूले तपाईँहरू चाहिँ लिसो लाएर, लोसपा लिसो लाएर किन बस्या?
छैन, मैले पहिले पनि त्यही भने, हामी लिसो लागेर भन्दा पनि हामी काम गरेर देखाउँदैछौँ। र मैले पहिले पनि के भने यो गठबन्धनको संस्कार, गठबन्धनको सरकार भइसकेपछि त्यहाँ गठबन्धनभित्र थुप्रै किसिमका दलहरू हुन्छ र कतिपय दलहरू अहिले विपक्षमा छ।
सत्ताभन्दा बाहिर रह्यो भने चाहिँ चल्न गाह्रो हुन्छ भनेर बस्या त होइन नि।
पक्कै पनि होइन, सत्ता एक किसिमको साधन हो, एउटा टुल्स हो जनताको काम गर्ने। जनताको आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य, रोजगारको लागि सत्तामा बस्नै पर्छ, काम गर्नै पर्छ र त्यसको लागि जनमत पार्टी त्यहाँ बसेको छ। जुन दिन हामीलाई लाग्छ हामी काम गर्न सक्दैनौँ, त्यो दिन हामी त्यहाँबाट बाहिर हिँड्छौँ।
त्यो मध्य प्रदेश सरकारको कुरा भयो।
मध्य प्रदेश केन्द्रमा जहाँ पनि हामी चाहिँ काम गर्न अप्ठ्यारो भयो भने बस्दैनौँ।
के कारणले तपाईँहरूले यो समीकरणलाई समर्थन गरेको, यो गठबन्धनलाई, यो सरकारलाई समर्थन?
अब मैले पहिले पनि निवेदन के गरेँ भने यहाँ कुनै एउटा दलले बहुमत नपाएको अवस्थामा 6-6 महिनामा प्रधान
तपाईँहरूको अङ्कगणितले कुनै प्रभाव पार्छ र?
हाम्रो अङ्कगणितले अहिलेको सत्ता समीकरणमा कुनै प्रभाव पार्दैन। तर जनमत पार्टीको मान्यता के छ भने कुनै एउटा दलले तपाईँको बहुमत नपाएको अवस्थामा देश र राजनीतिलाई स्थायित्व दिनलाई गठबन्धनकै संस्कारलाई अँगाल्नु पर्ने हुन्छ र गठबन्धनमा बसेर त्यो सरकार, त्यो गठबन्धनलाई मजबुत गरेर थोरै मात्रामा भए पनि जनतासँग गरेका बाचाहरू पुरा गर्न सकिन्छ कि, जनताका आधारभूत आवश्यकताहरूलाई पुरा गर्न सकिन्छ कि भनेर मात्रै जनमत पार्टी त्यहाँ बसेको अवस्था छ। र अर्को नै कुनै गठबन्धन भए पनि त्यसले गर्ने काम यही नै हो। जबसम्म एउटा दलको पूर्ण बहुमतको सरकार हुँदैन, गठबन्धनको राजनीतिक र गठबन्धनको संस्कार अनुसार नै हामी चल्नुपर्ने हुन्छ।
अब त्यसो भए अहिले बाहिर जुन चर्चा आइराखेको छ नि, लोकतान्त्रिक मोर्चा र विशेष गरेर जनमत पार्टी, यो विषय जसरी चर्चा आइराखेको छ, यो के हो अलिकता बताउनुहोस् त।
यस्तो छ, अहिले जुन हामीले सङ्घीय लोकतान्त्रिक मोर्चा भनेर गठन गऱ्यौँ त्यसमा जनमत लगायत अरू 6 दल छ। अब यो मोर्चाको उद्देश्य चाहिँ के छ भन्ने कुरा पहिला बुझ्नु पर्यो। यसमा के छ भने दुईटा ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाइराख्दाखेरि उहाँहरूको प्रथम एजेन्डा भनेकै संविधान संशोधन थियो। यो सबैलाई जानकारी भएकै कुरा हो। भले उहाँहरूले अहिले चाहिँ अब 88 86मा हामी गर्छौँ भन्ने कुराहरू पनि आइरहेछ। त्यो 87 त्यो बेलामा हामीले संविधान संशोधन कसका लागि, संविधान विश्वकै उत्कृष्ट संविधान भनेर काङ्ग्रेस एमाले यसलाई बढाइ चढाइ गरेको अवस्था थियो।
87।
तर हामी जो सरोकारवाला आदिवासी थारू मधेसी जनजाति छ, हामी चाहिँ यो संविधान पूर्ण रूपले स्वीकारेको अवस्था थिएन। संविधान बनिराख्दाखेरि मधेसमा आगो बलेको थियो, गोली चलेको थियो, थुप्रै मान्छेहरूले शहादत प्राप्त गरे भनेपछि संविधान संशोधनका सरोकारवाला हामी भएको हुनाले यो संविधान संशोधन यदि हुन्छ भने हामी सरोकारवालाहरू एक ठाउँमा आएर एउटा आवाज बुलन्द गरौँ, संसददेखि सडकसम्म एउटा आवाज बुलन्द गरौँ र सरकारलाई घचघचाउने काम गर्ने र हामीले भनेका कुराहरू निर्वाचन क्षेत्रदेखि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको छ, सीमाङ्कनको कुरा छ, नागरिकताको कुरा छ, यावत कुराहरूलाई हामी समावेशिता समानुपातिका कुराहरू छ जुन अधिकार हामी पाउन सकेका छैनौँ। यो अधिकारलाई अब संविधान संशोधन मार्फत यो संविधानलाई सर्वपक्षीय सर्वस्वीकार्य कसरी बनाउनेतिर हामी लाग्नुपर्छ र यसको उद्देश्य एकमात्र उद्देश्यको लागि यो मोर्चाको गठन गरिएको हो। विभिन्न दलहरू यो मोर्चामा आबद्ध भएको अवस्था छ।
आबद्ध छन्। ओके, अह अह
अब आएर हामीले एउटा के बुझ्नुपर्ने हुन्छ भने तपाईँले त्यो मोर्चाभित्र हेर्नुभयो भने खास गरेर 6 दलका नेताहरू कुनै बेला एउटै पार्टीमा हुनुहुन्थ्यो, चाहे त्यो राजेन्द्र महतो होस्, चाहे त्यो महन्त ठाकुरजी होस्, उपेन्द्र यादवजी होस्, लगायतका हृदय त्रिपाठी, ब्रिकेश चन्द्र लालजी हो, सबैजना एउटै पार्टीमा हुनुहुन्थ्यो। भनेपछि यदि हामी चुनावी प्रयोजनको लागि यो मोर्चा बनाइएको हो भने जनमत पार्टी त झन् एक कदम अगाडि छ यसमा। यदि हामी चुनाव सँगै लड्ने भन्ने कुरा उहाँहरूले गर्नुभएको छ भने म त भन्छु जनमत पार्टीले भन्छ यसलाई एउटै दल बनाऊ, हामी सबैजना मिलेर एउटै दल बनाउने। जब सबै पात्रहरू एउटै दलमा बसेको अवस्था थियो, एउटै मुद्दा र मागको लागि हामी लडिरहेछौँ भने सबभन्दा राम्रो हुन्छ एउटै दल मिलाऊ, एउटै दल बनाऊ र त्यो दल चुनाव लड्छ, त्यसमा कुनै किसिमको विवाद हुँदैन र त्यसपछि मात्र आदिवासी जनजाति मधेसीले थारूले तपाईँको यो देशमा तपाईँको अधिकार पाउने अवस्था रहन्छ। त्यसपछि यो कुरामा जनमत पार्टी एक स्टेप उहाँहरूभन्दा अगाडि छ। यसरी विभाजित भएर नबसौँ। योभन्दा अगाडिको पनि इतिहास हेर्नुभयो भने पहिला राष्ट्रिय जनता पार्टी 6वटा दल थियो, 6वटा दल मिलेर राष्ट्रिय जनता पार्टी भए, राष्ट्रिय जनता पार्टी बनिसकेपछि फेरि जसपासँग मिले, जसपा भए, म आउँदैछु। त्यसपछि गएर एक वर्ष पनि चल्न नपाएर फेरि जसपा र लोसपा भएको अवस्था भयो भने चाहिँ यसले के देखाउँछ भने नेताजीहरू मुद्दाभन्दा पनि अरू चिजतिर आकर्षित हुनुहुन्छ।
त्यो भने के रहेछ?
जब सत्ताको लागि, त्यो त प्रश्नै छ नि, जब आफू कमजोर भएको अनुभूति हुन्छ अनि मोर्चा बनाइहाल्ने, पार्टी एकीकरण गरिहाल्ने, आफू अलिकति मजबुत भएको अवस्थामा फेरि के छ भने पार्टीहरू टुटफुट हुने अवस्था।
अह अह
यो अवस्थाबाट निराकरण गर्नलाई सबभन्दा राम्रो के हुन्छ भने यो सबै दलहरू जब हामी एउटै एजेन्डामा काम गर्दैछौँ भने मिलौँ हामी, त्यसको लागि जनमत पार्टी चाहिँ सबभन्दा अगाडि छ भन्ने म यहीँबाट निवेदन गर्न चाहन्छु।
अब त्यसो भए भएको अहिले के हो त? तपाईँहरू त त्यो मोर्चाको कार्यक्रममा सहभागी हुनुहुन्छ कि हुनुहुन्न?
भएको यति मात्रै हो।
अह
मोर्चाको तपाईँले उद्देश्य र कार्यविधि मैले यहीँ ल्याएको छु।
अह
तपाईँले यो पढ्नुभयो भने 10 बुँदे हाम्रो जुन उद्देश्य र कार्यविधिमा हामीले खास गरेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसरी व्यवस्थापन गर्ने, यसलाई कसरी सङ्गठित गर्ने, प्रदेशहरूलाई कसरी तपाईँको अझ बेसी अगाडि बढाउने, बलियो बनाउने, कानुनी रूपमा कसरी बलियो बनाउने, यावत कुराहरू, अधिकारका कुराहरू र मेजर भनेकै संविधान संशोधनको कुरालाई लिएर हामीले यो मोर्चा बनाएको अवस्था चाहिँ छ।
बलियो बनाउने।
अब आयो तपाईँको निर्वाचनको प्रयोजनको कुरा।
अह
उहाँहरूले के गर्नुभयो भने मैले पहिले पनि के निवेदन गर्नु भने सबै दललाई यो फ्रिडम के छ भने आफ्नो दलको सङ्गठन बनाउने, कसलाई उम्मेदवार बनाउने, कुन ठाउँमा लड्ने, कुन ठाउँमा नलड्ने, यो कुराहरू त्यो दलको स्वतन्त्रताको कुरा आउँछ। अब कुरा के आयो भने उहाँहरूले बाँकी जनमतभन्दा फरकका 6 दलले के गरेको छ भने उहाँहरूले अब आउने उपचुनाव रूपन्देही 3 मा त्यहाँ चाहिँ हामीले नागरिक उन्मुक्ति पार्टीलाई सघाउने कुरा गऱ्यौँ भनेपछि हामी जनमतले के भन्यो, यो चुनावी मोर्चा होइन, चुनावी प्रयोजनको लागि गठन गरिएको मोर्चा होइन भनेपछि हामी त्यहाँ चुनाव लड्छौँ र सबैजना अरू बाँकी 6 दलहरू पनि तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, तपाईँहरू उम्मेदवार उठाउनुहोस् भनेपछि ल होइन हामी त नागरिक उन्मुक्ति पार्टीलाई समर्थन गर्छौँ।
सहयोग गर्छ, समर्थन गर्छ।
तर आजको अवस्थामा एउटा कस्तो अवस्था आइपुग्यो भनेपछि मोर्चाको लागि पनि अहिले एउटा अप्ठ्यारो परिस्थिति के भइसक्यो भने नागरिक उन्मुक्ति पार्टीलाई जिम्मा दिइराख्दाखेरि नागरिक उन्मुक्ति पार्टी अब निर्वाचन प्रयोजनको लागि त्यहाँ चाहिँ निर्वाचन आयोगमा दर्ता हुन सकेको अवस्था छैन। अब उहाँहरूको आन्तरिक कलह, आन्तरिक विवादको कारणले हुन सक्छ, त्यतापट्टि म जान्न, तर उहाँहरूले दर्ता नगरिसक्दाखेरि अब उहाँहरूले आफ्नो नाम र छापबाट चुनाव लड्न र उम्मेदवार उठाउन पाउनुहुन्न भनेपछि।
मैले सुने अनुसार, हामीले सुने अनुसार उहाँले कुनै स्वतन्त्र उम्मेदवारलाई अब त्यहाँबाट रूपन्देही 3बाट चुनावमा उठाउनुहुन्छ। तर अब स्वतन्त्र उम्मेदवारलाई भनेको त थिएन मोर्चाले त नागरिक उन्मुक्तिको ढकिया छाप लिएर उठ्ने उम्मेदवारलाई हामी सघाउँछौँ भन्ने कुरा थियो। अब यहाँ फसाद के पर्यो भने अब मोर्चाले कुन लिग्यालिटीले, कुन आधिकारिकताले नागरिक उन्मुक्तिले नउठाएको उम्मेदवार एउटा भनौँ न स्वतन्त्र उम्मेदवारले उहाँहरूले सघाउनुहुन्छ। दोस्रो पार्ट के छ भने जनमत पार्टीले त्यहाँ चाहिँ एउटा धरतीपुत्र र योभन्दा अगाडि चुनाव लडेर झन्डै 14,000 भोट ल्याएका धनीराम चौधरी जो हुनुहुन्छ उहाँको लिगेसी कस्तो छ हेर्नुभयो भने तपाईँको मधेस आन्दोलनदेखि थरहट आन्दोलनमा उहाँ चाहिँ एउटा योद्धाको रूपमा रूपन्देहीमा स्थापित हुनुभएको छ। अस्ति भर्खर उहाँले हाम्रो पार्टी प्रवेश गर्नुभयो। उहाँ लगायत त्यहाँ दर्जनौँ नेता कार्यकर्ताहरू रूपन्देहीको तपाईँको थारू कल्याणकारी सभाका अध्यक्ष समेत जनमत पार्टीमा प्रवेश गरेको छ र उहाँलाई हामी उम्मेदवार बनाइराख्दाखेरि एउटा धरतीपुत्र थारूको छोराले उम्मेदवार बनाइराख्दाखेरि हाम्रो मान्यता के छ भने ठिकै छ, उहाँहरूले समर्थन गर्नुहुन्छ भने त्यही मोर्चाभित्रका जनमत पार्टीका आधिकारिक उम्मेदवार जो हरण छाप लिएर त्यहाँ उठ्दैछ उहाँलाई सहयोग गरौँ, धनीराम चौधरीजीलाई सहयोग गरौँ, त्यहाँको एकजना थारू धरतीपुत्रले सहयोग गरौँ जसको चाहिँ ठुलो योगदान त्यहाँको आन्दोलन थारू आन्दोलनमा छ।
धनीराम चौधरी
हाम्रो जनमत पार्टीको उम्मेदवारलाई सहयोग गर्दा के हुन्छ भने अझ मोर्चाले मजबुती मिल्छ यदि उहाँले चुनावमै समर्थन गर्न खोज्नु भएको छ। होइन भने यो चुनावी मोर्चा होइन। यो कुरा चाहिँ एकदम स्पष्ट रूपमा बुझौँ र जुन प्रयोजनको लागि, जुन उद्देश्यको लागि।
भनेको तपाईँहरूले पर्नुहोस् न, मोर्चाले जुन उम्मेदवार उठाउन खोज्यो नाउपाबाट, त्यो उम्मेदवार र त्यो पार्टीको दर्ताको विषय चर्चामा आयो, स्वतन्त्र लड्ने भन्ने कुरा आयो। तपाईँहरूले अलरेडी धनरामजीलाई उम्मेदवार बनाउनु भयो रूपन्देही 3 उपनिर्वाचनको म कुरा गर्दैछु।
हजुर,
अब तपाईँहरू मोर्चामा हुनुहुन्छ, मोर्चाले एउटा कुरा गर्ने, तपाईँहरू सिङ्गल जाने भनेपछि त तपाईँहरूको त्यहाँ त कुरै मिलेन नि। भनेको तपाईँहरू मोर्चासँग सम्बन्धित होइन, मोर्चाको उद्देश्यभन्दा बाहिर हामी छौँ, हामी त्यो स्वतन्त्र छौँ, त्यही भएर हामी जान्छौँ भनेर गएको हो कि मोर्चासँग छलफल गरेर गएको?
मैले त्यही भएर हजुरलाई पहिले पनि के निवेदन गरेँ, मैले यहाँ लिएर आएको छु 10 बुँदे उद्देश्य मोर्चाको, त्यसमा चुनाव हामी सँगै लड्ने भन्ने कुरा कहीँ कतै उल्लेखित नभएको अवस्थामा मोर्चा जुन उद्देश्यको लागि निर्माण भएछ त्यो उद्देश्यको लागि जनमत पार्टी अहिले पनि मोर्चाभित्र छ र जनमत पार्टी संसदभित्र अहिलेको सङ्घीय संसदमा त्यो मोर्चाभित्र सबभन्दा ठुलो दलको रूपमा उपस्थित छ त्यहाँ। भनेपछि हामी जुन उद्देश्यको लागि लड्दैछौँ र मोर्चाको निर्माण भएको छ त्यसको लागि जनमत पार्टी संसददेखि सडकसम्म आफ्नो आवाज बुलन्द गरेको अवस्था छ र हामी सँगै लडाइँमा छौँ। तर निर्वाचन प्रयोजन जे चिजको लागि मोर्चाको निर्माण भएको होइन त्यसमा जनमत पार्टीलाई कमजोर गर्ने यदि कसैले कुचेष्टा गर्छ भने त्यो प्रयास सफल हुँदैन र जनमत पार्टी सशक्त रूपमा धनीराम चौधरीको रूपमा त्यो रूपन्देही 3 को चुनाव जित्दैछ र मोर्चाका साथीहरूलाई पनि मैले यहीँबाट निवेदन गर्छु र एउटा त्यो सशक्त उम्मेदवारलाई बरु तपाईँहरूले समर्थन गरेर जिताउनुहोस् र एउटा राम्रो मेसेज त्यहाँबाट जाओस् भन्ने चाहिँ म यहीँबाट अपिल गर्न चाहन्छु।
तर यो भन्दै गर्दाखेरि म विगत सम्झाउँ तपाईँलाई, खुलस्त बताउनुहोस् है।
भन्नुहोस् न।
नाउपा र जनमत एकता गर्छौँ भनेर मजाले आउनुभयो, यति मजा त्यो बेला म तपाईँसँग कुरा पनि गरेँ होला सायद, ओ होइन उहाँहरू थारू मुक्तिका लागि लड्नु भएको छ, हामी पनि त्यसैका लागि लडिराखेका छौँ भनिसकेपछि यो एकता राम्रो हुन्छ, सहज हुन्छ।
हो हजुर,
अब बाँडफाँडको विषय छ, कार्यविभाजनको विषय छ, त्यसमा मात्रै हो भनेर भन्नुभएको थियो होइन। मोर्चामा त सबै दलहरू आबद्ध हुनुहुन्छ भनेको यो मोर्चाबाट तपाईँहरूले जसरी अहिले उम्मेदवार खडा गर्नुभएको छ, नागरिक उन्मुक्तिलाई टक्कर दिन र तिमीहरूभन्दा हामी कम छैनौँ भन्न र त्यो जुन एकताको प्रयास तुहियो त्यसको रिसिभी फेर्न यो गरे हो तपाईँहरू?
पक्कै पनि यसलाई यो हिसाबले लिनु नै उपयुक्त हुँदैन।
मैले ल्याए होइन सर, मैले ल्याएको होइन।
होइन, अरूले त जसले लिएछ उसलाई म भन्दैछु। अब यो कस्तो छ भने मैले यही कार्यक्रममा तपाईँसँगै बसेर हाम्रो एकता जुन वैशाख 17 गतेको दिन तोकिएको थियो त्योभन्दा केही दिन अगाडि मात्रै नारायणजीसँग मेरो कुरा पनि भएको थियो। यो एकीकरण जुन हुँदै थियो, हुनेवाला थियो, यसमा कुनै नेता कार्यकर्ता भन्दा पनि मधेसी जनता र थारू जनताको यसमा एउटा भावना जोडिएको थियो र त्यो भावनालाई नै जनमत पार्टीले अगाडि बढाएर हामी थारू र मधेसीको जुन अहिले विवाद फुटको छ, यिनीहरूले राज्यले जहिले पनि हामीले अलग गरेर तिमीहरू थारू होइन, तिमीहरू मधेसी होइन भनेर जुन विभाजन गरेको छ, यसलाई मिटाउन चाहिँ हामी एक ठाउँमा आउनुपर्छ भन्ने कुरा चाहिँ थियो। र हामी अन्तिम चरणमा आइपुग्दा जुन दिन पार्टी एकताको घोषणा थियो त्यो दिन जुन घटना घट्यो त्यो सर्वविदितै छ, सबैले जानकारी छ। जुन नागरिक उन्मुक्ति पार्टीका जुन संरक्षक रेशम चौधरीजीलाई जसरी गिरफ्तार गर्यो त्यो कुराहरूबाट राज्यले यो एकता चाहँदैन, यो एकता भाँड्न उद्यत छ भनेर हामीले बुझ्यौँ र त्यसपछि हामी अब चाहिँ विवेचना विश्लेषण गरेर आगामी दिनमा हामी एकता फेरि गरौँला भन्ने कुरा चाहिँ भयो र त्यो त्यही रूपमा अहिले चलिरहेछ। जहाँसम्म कोहीसँग हामीले रिसिभी र बदला लिने कुरा छ, यो पटक्कै पनि होइन। मोर्चाभित्रका अरू दलहरू पनि जस्तो अहिले जनता समाजवादी पार्टी छ, उहाँहरूसँगै हामी चुनाव लडेर आएको, योभन्दा अगाडि पनि चुनाव लडेर आएको हो। त्यही भएर चुनाव लड्नको लागि त्यो मोर्चाभित्र कुनै बन्देज छैन, एक अर्कासँग हामी लड्न सक्छौँ।
ओके, बन्देज छैन, तर सुन्नुहोस् न, जनमत तपाईँले जो उम्मेदवार उठाउनु भएको छ, पहिलाको नाउपा पर्खनुहोस् है, त्यसको सदस्य, अहिले तपाईँहरू मोर्चामा आबद्ध, मोर्चामा आबद्ध त्यत्रा दल र त्यो सङ्गठन त्यहाँ पनि छ होला, भनेको त्यो सपोर्ट तपाईँहरूले पाउँछौँ भन्ने छ कि हामी एकल बलमा जान्छौँ भन्ने छ? भनेको यसले मोर्चा र तपाईँहरू बिचको दूरी बढाउँछ कि बढाउँदैन?
यसमा एउटा स्पष्ट के गर्न चाहेँ भने दलीय हिसाबले त्यहाँ अरू दलहरूले पनि उम्मेदवारी दिएको अवस्था छ। त्यसरी नै जनमत पार्टी आफ्नो सङ्गठनलाई अगाडि बढाउनलाई त्यहाँ अलरेडी हाम्रो पछिल्लो चुनावमा हामीले त्यहाँ झन्डै 3500 जति भोट ल्याएको अवस्था थियो।
तपाईँले त्यो भनिसक्नुभयो।
अब हामी आफ्नो सङ्गठनलाई अगाडि बढाउनलाई चुनाव चाहिँ सबभन्दा महत्त्वपूर्ण एउटा पार्ट हुन्छ कुनै पनि पार्टीको सङ्गठनको मापन गर्नलाई। अब मोर्चा जब चुनावी प्रयोजनको लागि बनेकै छैन भने मोर्चासँगै यो चुनावलाई जोडेर हामीले हेर्नुपर्ने आवश्यकता म चाहिँ देख्दिनँ। अब आधिकारिक उम्मेदवार हाम्रो आइसकेपछि अब यो कुरा चाहिँ मोर्चाका साथीहरूले बुझ्नुपर्ने कुरा छ। अब कि एउटा स्वतन्त्र उम्मेदवारले गर्ने या त जनमत पार्टी जो मोर्चाभित्रैका दल हो उसको उम्मेदवार मात्रै छ, बाँकी अरू दलको उम्मेदवार त्यहाँ छैन।
तपाईँहरू जिद्दी गरेर उम्मेदवार उठाइदिने, उहाँहरू स्वतन्त्र भन्नुभएको छ, तपाईँहरू सपोर्ट नगर्ने, अनि मोर्चामा तपाईँहरू रहिराख्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँको पार्टी?
हामी पटक पटक त्यही भन्दैछौँ, जनमत पार्टीलाई मोर्चाभित्र बसेर कसैले कमजोर गर्ने प्रयास गर्छ भने त्यो प्रयास विफल हुन्छ। चुनावी मोर्चा होइन, यो सर्टेन उद्देश्यको लागि बनाइएको मोर्चा हो। त्यो उद्देश्यमा जनमत पार्टी अडिग छ र जनमत पार्टी एउटा ठुलो दलको नाता, त्यो मोर्चाभित्रको ठुलो दलको नाताले हामी त्यसको अगुवाई लिन चाहिँ सधैँ तयार छौँ। पार्टी एकीकरण गरेर सबै दललाई एक बनाउन पनि यदि त्यो पहल हुन्छ भने जनमत पार्टी त्यसमा सबभन्दा अगाडि छ। अब योभन्दा बेसी कुरा त अरू के हुन्छ त?
तपाईँहरूलाई लागेको आरोप म बताउँछु ल। डाक्टर राउत र उपेन्द्रजीको सम्बन्ध अझै पनि राम्रो छैन र तपाईँहरू अहिले यो परिवेशमा तपाईँहरू प्रत्यक्षतर्फ सिङ्गल उम्मेदवार उठाइराख्नु भएको छ मोर्चासँग नटेरेर। अहिलेको नेतृत्व त्यही उपेन्द्रजीले यो मोर्चाको गरिराख्नु भएको छ भन्ने सुनेको छु मैले, होइन? भनेको आलो पालो जस्तो अथवा एकै जस्तो भनेर भनिएको छ। यसमा केही छ जसका कारण तपाईँहरूप्रति हेरिने मोर्चाले हेर्ने नजर र तपाईँहरूले मोर्चालाई हेर्ने नजरमा डिफ्रेन्सेस?
अनि यसमा हामीले यसलाई कसरी प्रश्न गरौँ भने अब अहिले त्यो मोर्चाभित्र भएका सात दल जनमतसहित सबैको आफ्नो आफ्नो आधार, आफ्नो एउटा काम गर्ने तरिका, आफ्नो सङ्गठन छ र उपेन्द्रजीसँग जसरी पटक पटक डाक्टर सीके राउतलाई अथवा जनमत पार्टीलाई जोडिएर यो किसिमको विश्लेषणहरू हुन्छ, यसमा के छ भने दुवैजना एउटा पार्टीको अध्यक्ष भएको नाताले पछिल्लो 79को चुनावमा जसरी सप्तरीबाट डाक्टर सीके राउतले उहाँलाई एउटा चुनावी प्रतिस्पर्धामा हराइयो, यो चुनावी प्रतिस्पर्धा मात्रै हो, यो आफ्नो दलीय राजनीति हो। हामीले आफ्नो दलको राजनीति गर्दैछौँ, उहाँ आफ्नो दलको राजनीति गर्दै हुनुहुन्छ र यसमा प्रतिस्पर्धा गर्दाखेरि कसैको हार र जित हुन्छ। तर कमन एजेन्डाको रूपमा जुन मोर्चाको गठन गरिएको छ कि हाम्रो थुप्रै कुराहरू संविधान संशोधनसँग जोडिएको छ, जुन कुरा जनमतले पनि उठाएको छ, लोकसभाले पनि उठाएको छ, नागरिक उन्मुक्तिले पनि उठाएको छ, जसपाले उठाएको छ, त्यो केही एजेन्डाहरू संविधान संशोधनको मार्फत यदि स्थापित हुन्छ भने त्यो एजेन्डामा हामी मिल्नुपर्छ भन्ने कुरा मधेसी जनता, आदिवासी थारू जनताको पनि चाहना रहेको अनुरूप नै हामी त्यहाँ बसेको अवस्था छ। बाद बाँकी सङ्गठनको कुरा, चुनावको कुरा, आफ्नो के अरे प्रतिस्पर्धाको कुरा चाहिँ आफ्नो ठाउँमा छ। यसमा व्यक्तिगत रूपमा कसैसँग जोडेर हेर्नु हुँदैन भन्ने हाम्रो मान्यता छ।
अब यो तपाईँहरूको निर्णय र अहिले मोर्चाको निर्णय त फरक छ नि त। भनेको मोर्चाले भनेको स्वतन्त्र भए पनि उठाउँ होइन, अब तपाईँहरू एउटा उठाइराख्नु भएको छ, यसले अब मोर्चामा तिक्तता आउने, तपाईँहरूलाई बाइपास गर्ने सम्भावना कतिको छ?
हामीलाई बाइपास भन्दा पनि मैले त्यही पहिले पटक पटक मैले के निवेदन गरेँ भने होइन, मोर्चा छोड्ने भन्दा पनि म त्यही कुरामा फेरि आउन चाहन्छु।
भनेको तपाईँहरू छोड्ने हो मोर्चा यदि केही भयो भने?
यो मोर्चा निर्वाचनको लागि बनाइएको मोर्चा होइन। उहाँहरूले जबरजस्ती कसैलाई हामी साथ दिन्छौँ भनेपछि अब आउने चुनाव 84को चुनावको लागि पनि उहाँहरूले कुरा गर्नुपर्ने हुन्छ
पर्खनुहोस् न, कङ्ग्रेस, एमाले, रासोपा, राप्रपा यिनीहरू लडिरहेका बेलामा एकजुट भएर जाउँ, हरेक चिजलाई एक ढिक्का भएर अगाडि बढौँ भन्ने बेलामा तपाईँहरू एक्लै हिँडिएपछि गाह्रो भएन मोर्चालाई?
होइन। अब होइन, त्यही त अब हामीले हेर्नुपर्ने अवस्था के छ भने काङ्ग्रेस एमाले सँगै सरकार बनाइराख्दाखेरि केन्द्रमा उहाँहरू रूपन्देहीको चुनावमा एउटै उम्मेदवार उठाउनुहुन्छ कि उठाउनुहुन्न भन्ने कुरा त आयो नि त। फेरि उठाउनुहुन्छ? पक्कै उठाउनुहुन्न। भनेपछि एउटा उद्देश्यको लागि बनाइएको मोर्चालाई चुनावी प्रयोजनको बिचमा ल्याएर त्यो पनि लिगालिटीको कुरा आइसकेपछि उहाँहरूले यो मोर्चालाई उहाँहरूले कमजोर गर्दै हुनुहुन्छ, न कि जनमत पार्टीले। त्यही भएर मोर्चाका साथीहरूले बुझ्नुहुन्छ, मोर्चाभित्र पनि यो कुरा उठेको हो कि अब गएर हामीले नागरिक उन्मुक्ति भनेको छौँ, नागरिक उन्मुक्तिको खोइ त उम्मेदवार, खोइ त ढकिया छाप, कसलाई समर्थन गर्ने भनेपछि यो चिज प्रष्ट के भयो भने यो चुनावी प्रयोजनको लागि होइन, जे को लागि हो त्यसमा हामी एक ढिक्का भएर अगाडि बढौँ र त्यो एउटा पुण्यको एउटा काम त्यसलाई अगाडि बढाउँ, त्यसबाट मात्रै थारू आदिवासी जनजाति मधेसीले अधिकार पाउँछ, त्यसको लागि लडौँ। यो एउटा उपचुनावको लागि बनाएको मोर्चा पक्कै होइन, त्यही भएर यसलाई त्यसरी नै लियो।
यो हामीसँग कुरा गरेको कुरा भयो, तर टाउके टाउके मिलेर कुरा गर्न पर्यो नि, त्यसमा सहमति जुट्न पर्यो नि, जुटेको अवस्था छ त?
होइन, चुनावको लागि त सहमति नजुटेर नै उहाँहरूले यसरी गरेको अवस्था छ र हामी चुनाव लडेको अवस्था छ।
सहमति नजुट्नु यो हो नि भनेको तपाईँहरू बिच त फ्र्याक्सन आयो नि त,
यसमा सहमति जुट्नै पर्दैन, किनभने यसको लागि हामी मोर्चा बनाएकै होइनौँ।
त्यो एउटा लजिक भयो तपाईँको
लजिकै छ त्यो चाहिँ एकदमै। मैले त तपाईँले पटक पटक त्यही भन्दैछु, एकचोटि त्यो 10 बुँदे हाम्रो उद्देश्य र कार्यविधि पढौँ न, त्यसमा त निर्वाचन लड्छु यदि त्यहाँ भनिदिएको भए त आज जनमत पार्टीको फरक धारणा हुन्थ्यो नि त।
मोर्चाको कार्यविधि उद्देश्यमा त्यो छैन,
छैन, छैन, हामी सँगै चुनाव लड्नुपर्छ भनेको भए त हामी त्यहाँ भन्थ्यौँ नि त, ल एउटै दल बनाऊ, एउटै चुनाव चिन्ह राखौँ, एउटै नाम राखौँ, एउटै नेताले लिड गरोस्। त्यसमा त जनमत पार्टी सुरुदेखि स्पष्ट छ त।
तर हेर्दा त फ्र्याक्सन आयो नि सर।
आउँछ नि, जब उद्देश्यभन्दा बाहिर गएर काम गरिन्छ, कुनै पार्टीलाई कमजोर गर्ने काम त्यहाँ मोर्चाभित्र हुन्छ भने त फ्र्याक्सन त आउने कुरा भयो नि त।
यो फ्र्याक्सनको आउटपुट के हो, तपाईँले के देखाएको छ?
आउटपुट केही होइन, हामीले आफ्नो आफ्नो उद्देश्यमा अडिग हुनु पर्यो। त्यो भित्र सबभन्दा ठुलो दल जनमतलाई कमजोर गर्ने प्रपञ्च रच्नु भएन। जुन मुद्दाको लागि हामी एक ठाउँमा आएको छौँ त्यसप्रति प्रतिबद्ध हुनु पर्यो।
जनमतलाई कमजोर गर्ने प्रपञ्च रच्नु भएन भनेको तपाईँहरूलाई फिल त्यो भइराखेको छ?
एकदमै एकदमै पक्कै त्यही नै भयो, त्यही देखियो, त्यही देखियो, त्यही नै देखियो नि।
गर्यो कसले त्यसो भए?
त्यो मोर्चाभित्रका साथीहरूले गरिराख्नु भएको छ,
त्यो साथीहरू भनेको कुन दल हो, कुन साथी हो?
सबैजना मिलेर गरिराख्नु भएको छ। किनभने यो त सामूहिक एउटा निर्णय हो, 6 दलको जनमत बाहेकको निर्णय हो कि नागरिक उन्मुक्तिलाई सघाउने हो। ल ठिक छ, एकछिनको लागि चुनावकै लागि हामी बनाएका छौँ भने अब नागरिक, ल अब आएर नागरिक उन्मुक्तिलाई कुन हिसाबले तपाईँले समर्थन गर्नुहुन्छ? मोर्चाभित्रकै जनमत पार्टी छ जो सबभन्दा ठुलो दल छ संसदमा, उहाँकै आधिकारिक उम्मेदवारले समर्थन गरिदिनुहोस्, त्यो बरु राम्रो हुन्छ।
गर्नु होला जस्तो लाग्छ तपाईँलाई?
हामीले आश गरेका
आश गर्नु भएको छ।
छौँ, अपिल गरेका छौँ। तपाईँको माध्यमबाट फेरि पनि म अपिल गर्न चाहन्छु कि मोर्चाले अझै बलियो र सशक्त बनाउनको लागि
तपाईँको नेतृत्वले के भनेको छ?
हाम्रो नेतृत्वले पनि त्यही भनेको थियो, यो पार्टीकै लाइन हो यो।
तपाईँ पार्टीको प्रवक्ता हुनुहुन्छ होइन, मोर्चाभित्र बसेर छलफल भएको छ या छैन भन्न खोज्या?
हामी मोर्चालाई मजबुत बनाउन काम गर्दैछौँ। मोर्चाभित्रकै एउटा दल जनमत हो। हाम्रो अहिले उपस्थिति 6 जना छ। भोलि हामी रूपन्देहीको चुनाव जित्दैछौँ। राम्रो उम्मेदवार धनीराम चौधरीजी चुनाव जितेर आइसकेपछि मोर्चाभित्रकै जनमत पार्टी 7वटा संसद हुन्छ, मोर्चा अझै मजबुत हुन्छ। यसलाई यसरी पनि लिन सकिन्छ नि। अरू पार्टीले जित्नुभन्दा मोर्चाभित्रको जनमत पार्टीले जित्यो भने त हामी एक सिट बढेपछि त 7वटा सिट हुन्छ र मोर्चा अझै मजबुत हुन्छ।
जनमतलाई पराजित गर्नको लागि, जनमतलाई तल झार्नको लागि यो सबै प्रपञ्च भयो भनेर भन्दै गर्दा मोर्चामा छौँ, मोर्चाले सपोर्ट गर भन्दै गर्दा फ्याक्सनको आउटपुट भनेको अब तपाईँहरू कि त बहिर्गमन हुनु पर्यो कि त मोर्चा सम्बद्ध दलहरूले तपाईँहरूलाई समर्थन गर्नु पर्यो। ठ्याक्कै बताउनुहोस् त तपाईँको नेतृत्व र तपाईँहरूले, तपाईँ त प्रवक्ता हुनुहुन्छ, आम दर्शकलाई बताइदिनुहोस् यो मोर्चाबाट तपाईँहरू बाहिरिने हो अब?
यसमा एकदम साधारण रूपमा यसलाई के लिनु पर्यो भने मोर्चाको उद्देश्यको लागि जनमत पार्टी त्यहाँ आएको अवस्था छ, मोर्चाबन्दी गरेको अवस्था, फरक फरक दलका नेताहरू हुनुहुन्छ, फरक फरक आइडियोलोजी भएका कुराहरू, त्यो चिजमा मात्रै हामी अडिग छौँ।
त्यो त्यसमा त्यो भयो।
किनभने मोर्चाले एउटा कार्यविधि र उद्देश्य राखिसकेपछि जुनमा जनमत पार्टीले पनि सिग्नेचर गरेको अवस्था छ, कार्यदलमा मोर्चाको कार्यदलमा म पनि भएको अवस्था छ भने चाहिँ मेरो मान्यता के हुन्छ, मेरो लिगालिटी के हुन्छ भने मोर्चाले मलाई जुन 10 बुँदे दिएको छ त्यो 10 बुँदेभित्र बस्नु पर्यो। 11 बुँदे मलाई थाहा नपाइकन
10 बुँदेमा त निर्वाचनमा पनि सहकार्य गरेर जाने भन्ने त छैन त्यहाँ।
भइदिएको भए त हामी चुप हुन्थ्यौँ नि त, हामी उहाँहरूले भनेकै मान्छेले सघाउँथ्यौँ, तर त्यसको लागि त होइन नि त यो त।
अब त्यसो भए तपाईँको पार्टीलाई कमजोर गराउन मोर्चाभित्रैबाट त्यो सक्रियता देखिएको छ भने त्यो मोर्चामा बसिरहनको औचित्य रहला त?
अनि त्यसको बारेमा पनि हामी छलफल सल्लाह सहयोग त्यहाँ लिन्छौँ, पार्टीभित्र छलफल हुन्छ। यो अहिले चुनाव मुखैमा छ, पहिला रूपन्देहीको चुनाव सकौँ, त्यसपछि यसको बारेमा मोर्चाभित्र पनि कुरा हुन्छ, हाम्रो पार्टीभित्र पनि कुरा गर्छ र उहाँहरूलाई हामीले पटक पटक यही भन्ने गरेका छौँ, यो जे चिजको लागि जुन उद्देश्यको लागि बनाइएको हो त्यसमा हामी एक ठाउँमा बसौँ, तर अहिलेलाई निर्वाचन प्रयोजनको लागि होइन, हामीलाई लड्न दिउँ, तपाईँहरू पनि लड्नुहोस्, तपाईँहरू पनि स्वतन्त्र हुनुहुन्छ, त्यहाँबाट छवैवटा दलले चुनावमा लड्न सक्नुहुन्छ।
त्यही अन्तर्गतको हामी पनि लडेका हौँ होइन त, योभन्दा अर्को ऊ चाहिँ होइन।
लडेका हौँ होइन, हामी जनमत पार्टी त मोर्चाको उद्देश्य र कार्यविधिभन्दा बाहिर गएकै छैन नि, अनि जनमतले कसरी कमजोर गर्यो?
ओके, ठिक छ। बडा गजबको कुरा आयो भनेको तपाईँहरू कतै बाहिरिनुहुन्छ कि यहाँ लेखिएको र आफ्नो क्षेत्राधिकार, मोर्चाको जुन क्षेत्राधिकार छ त्यसलाई समर्थन गर्दै आफ्नो अधिकार प्रयोग गरे होइन पार्टीले, स्पष्ट त्यही होइन।
स्पष्ट छ, स्पष्ट छ, एकदमै
ओके, अब अर्को पाटोतिर आउँ। ठिक छ, उम्मेदवार उठाउनु भएको छ, विजय हुनुहोस्, जित्न खेल मैदानमा गइसकेपछि जित्छु भन्न जाने हो।
एकदम हामी जित्छौँ, त्यहाँ भारी मतले जित्छौँ।
ओके, ठिक छ, त्यो शुभकामना। अब म अहिले पछिल्लो समय निकै चर्चाको विषय र तपाईँहरूको आन्दोलनको विषय यससँग अलिकता रिलेटेड छ। यसलाई तपाईँहरूको पार्टीले कसरी लिएको छ यो म जान्दिनँ, तर म तपाईँबाट सुन्न चाहन्छु। नेपालको तीनवटा भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरा चुच्चे नक्सा बनाएर नेपालले मेरो हो भनेर दाबी गरेको अवस्था छ। पछिल्लो समय भारत र चीन बीच व्यापारिक वेको लागि त्यो भूमि प्रयोग गर्ने भनेर सम्झौता भयो, यसको बारेमा विरोध भयो। अब मलाई बताउनुहोस्, यो लिपुलेख, कालापानी, लिम्पियाधुराका बारेमा जनमत पार्टीको आधिकारिक धारणा के हो?
यो जुन चुच्चे नक्सा र यो खास गरेर नेपाली भूभागमाथि जुन किसिमले दुईटा महाशक्ति राष्ट्र हाम्रो छिमेकीहरू आफ्नो व्यापार पारवहन जुन एक किसिमको जुन सुरुवात गर्नुभएको छ, जनमत पार्टीको मान्यता के छ भने यस्तो कुराहरूमा ठुला दल जो राज्य संयन्त्रमा छ, राज्य सञ्चालन गर्दैछ, त्यसका नेताहरूले यो फेक नेसनलिजम भन्छ हामीले, यो खोक्रो राष्ट्रवाद, सुरुदेखि नै यो खोक्रो राष्ट्रवादी केही नेताजीहरूले यो चिजहरूलाई अतिरञ्जित गरेर बढाइ चढाइ गरेर आफूलाई राष्ट्रवादी देखाउनलाई यो चिजहरूलाई प्रयोग गर्दै आएको अवस्था छ। जहाँसम्म लिगालिटीको कुरा आउँछ, यो विश्वभरिकै प्र्याक्टिस के हो भने तपाईँको भूमि अरूले प्रयोग गर्न पाउँदैन, यसमा चाहिँ स्पष्ट छ। हाम्रो लिपुलेख, लिम्पियाधुरा र कालापानी यो कुराहरूमा विवाद आइसकेपछि यो चिजहरूलाई इन्टरनेसनली कसरी हामीले सल्भ गर्न सकिन्छ, गभर्मेन्ट टु गभर्मेन्ट यसलाई बसेर कसरी सर्ट आउट गर्न सकिन्छ। अहिले चाइनाको उच्चस्तरीय भ्रमणमा हाम्रो सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, त्यहाँ उहाँको दुवै देशका ठुला देशका नेताहरूसँग भेटघाट भएको कुरा छ। हामी आशा के गरौँ भने एउटा राष्ट्रवादी सरकारले, राष्ट्रवादी प्रधानमन्त्रीले यो चिजहरूलाई जनताको सामु प्रष्ट रूपमा राखौँ र किन आज यो समस्या आइपुग्यो, कसको कारणले यो समस्या आइपुग्यो र यो समस्याको समाधान के हुन्छ भन्ने कुरा उहाँहरूले नै जिम्मा लिनुपर्छ। जनमत पार्टी एउटा कुरामा के स्पष्ट छ भने हाम्रो भूमि अरूले प्रयोग गर्न पाउँदैन र हाम्रो भूमि हामीले फिर्ता लिनलाई यो राज्यले पहल गर्नुपर्छ भन्ने कुरामा जनमत पार्टी प्रष्ट छ।
भनेको जमिन हाम्रो हो, फिर्ता लिएको अवस्था छैन, नक्सामा देखाइएको छ, कमजोरी कहाँनिर देखेको छ पार्टीले?
कमजोरी मैले अघि पनि निवेदन गरेँ, यो जुन राज्य सञ्चालन गर्ने, जसरी पनि सत्तामा काबिज हुने र त्यसको लागि जस्तोसुकै हद पार गर्ने, राष्ट्रवादी कुरा मात्रै गर्ने, राष्ट्रवादी व्यवहार नदेखाउने त्यस्ता नेताहरूले गर्दा आज यो समस्या आएको भन्ने बुझाइ चाहिँ जनमत पार्टीको छ।
अब त्यसो भए मलाई बताउनुहोस्, वर्तमान सरकारको तपाईँहरू समर्थन पक्ष दल हो, यो सरकारका बारेमा तपाईँहरूको यो यसले गरेको क्रियाकलाप, कार्यशैली, यसले गरेको बिजनेस, दिएको बिजनेस, संसदको अनि न्यायपालिकाको, यी सबै जति पनि परिवेश छ, यो परिवेशलाई हेर्दा यो सरकारप्रतिको दृष्टिकोण जनमत पार्टीको के छ?
यस्तो छ, यसलाई हामीले कसरी विश्लेषण गर्नुपर्छ भने यो संसदकै दुईटा ठुला दल, 1 नम्बर र 2 नम्बर, संसदीय अभ्यासमा यो बिरलै यो घटना घट्छ कि दुईटा ठुला दल मिलाएर सरकार बनाउने हो। यसलाई हामीले बाध्यात्मक अवस्थामा देशले अस्थायित्व पाओस्, सरकार परिवर्तन छिटो छिटो नहोस्, त्यसको कारणले जनमत पार्टी यो गठबन्धनमा गएको अवस्था छ। र हाम्रो चाहना पनि के छ भने कम्तीमा 84सम्म सरकार राम्रोसँग चलोस् र जनतालाई डेलिभर होस्, यति मात्रै चाहना हो हाम्रो। र तदनुरूप नै हामी त्यहाँ छौँ। जहाँसम्म अन्तर्राष्ट्रिय राष्ट्रिय मुद्दाको कुराहरू छ, यो हामी एउटा सानो सङ्ख्यामा रहिरहँदाखेरि
सानो सङ्ख्या भनेको कति?
होइन, हाम्रो संसदीय उपस्थितिको कुरा गरेँ मैले, यसमा हामी होइन 6 जना हो हामी।
त्यही त भने कति? छजना। अब त्यसो भए एउटा कुरा बताइदिनुहोस् न त, सरकारलाई समर्थन गर्नुभएको छ लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको मन्त्री जानुभएको छ, सरकारमा हुनुहुन्छ, तपाईँहरू सरकारमा समर्थन गर्नुभएको छ, तपाईँहरूले मन्त्रालय लिनुभएको छैन, किन?
अब हामी प्रदेशमा छौँ, त्यही भएर हामीले अहिले चाहिँ केन्द्रमा सरकार ल्याएको छैन।
ए, प्रदेशका कारणले यहाँ नल्या हो?
हो, हामी प्रदेशलाई समृद्ध बनाउँछौँ भन्ने उद्देश्यले जनमत पार्टी प्रदेशको नेतृत्व मागेको अवस्था थियो। नेपाली काङ्ग्रेस र एमाले हामीलाई नेतृत्व दिएको अवस्था छ, त्यही भएर हामी चाहिँ केन्द्रमा चाहिँ सरकारमा सम्मिलित छौँ।
भनेको सरकार संविधान त संवैधानिक तह होइन, संविधान त र विधि सम्मतले चलेको जस्तो लाग्छ अहिलेको सरकार।
अब केही कुरामा चलेको अवस्था छ, केही कुरामा जसरी चल्नु पर्थ्यो त्यसरी चलेको अवस्था छैन।
केमा चलेको अवस्था छ, केमा जसरी चल्नुपर्ने थियो चलेको छैन।
यस्तो छ, जब दुईटा ठुला दल मिलेर एउटा झन्डै 2/3 बहुमतको सरकार बन्न आउँदाखेरि जनताले जुन किसिमको आश गरेको थियो, जुन स्पिडमा काम हुन्छ त्यो चाहिँ भएको अवस्था चाहिँ छैन। अब त्यसका थुप्रै पाटाहरू छ। अब यसमा तपाईँको थुप्रै निकायहरूले सरकारसँग मिलेर काम गरेको अवस्था रहिरहँदाखेरि अब यसमा थुप्रै कुराहरूले एउटा रोल प्ले गरेको हुनाले हामीले चाहेको स्पिडमा काम गरेको छैन। तर सरकारले स्थायित्व पाइराख्दाखेरि थुप्रै कामहरू, विकासका कामहरू भइराखेको अवस्था छ। शान्ति सुरक्षाको अवस्था पनि पहिलाभन्दा अलिकति सुदृढ भएको अवस्था छ। हामी प्रदेश सम्हालिराख्दाखेरि, प्रदेशको जिम्मेवारी लिइराख्दाखेरि प्रदेशमा राम्रो कामहरू हुँदै गरेको अवस्था छ। यसमा चाहिँ हामी चाहिँ सन्तुष्ट छौँ।
सङ्घीयताको विषयमा तपाईँहरूको धारणा के हो, पार्टीको धारणा?
अब सङ्घीयताको विषयमा हामी स्पष्ट के छौँ भने जुन सङ्घीयता अहिले दिएर सङ्घीयतालाई पङ्गु बनाएको अवस्था छ, जुन एउटा सिडिओ जिल्ला अधिकारीको परिकल्पना संविधानले गरेको छैन, त्यसलाई राखेर मुख्यमन्त्रीभन्दा पनि माथि राखेको अवस्था छ। यस्ता कुराहरूलाई हटाउनु पर्ने हुन्छ संविधान संशोधनको मार्फत। प्रहरी ऐन ल्याएर तपाईँको प्रदेशहरूलाई मजबुत बनाउनु पर्ने हुन्छ, कानुनी रूपमा प्रदेशलाई मजबुत बनाउनु पर्ने हुन्छ। जबसम्म प्रदेश स्वायत्त हुँदैन तबसम्म त्यहाँ चाहिँ एक किसिमले राजनीतिक बखेडा भइरहन्छ। कुनै प्रदेशमा 7 वर्षमा 8वटा मुख्यमन्त्री भइसके, राजनीतिक स्थायित्व पाउँदैन। त्यही भएर प्रदेशलाई सशक्त रूपमा समृद्ध बनाउनु पर्ने हुन्छ, अनि मात्रै यो सङ्घीयता फलिफलाप हुन्छ र जनताले तपाईँको विकासको अनुभूति गर्न पाउँछ, रोजगारी पाउँछ, शिक्षा र स्वास्थ्य पाउँछ। यो मात्रै एउटा विकल्प छ र सङ्घीयतालाई मजबुत नगरिकन यो देशले फड्को मार्न सक्दैन भन्ने जनमत पार्टीको मान्यता छ।
अहिले संसदमा आएका विधेयक र यसले दिने परिणाम जुन देखिन्छ र उत्पादनमुखी अर्थतन्त्र, समाजवाद उन्मुख अर्थतन्त्र जुन हामी परिकल्पना गरेका छौँ, यो संविधानले परिकल्पना गरेको छ भनेको विशेष गरेर जुन अघि तपाईँले भन्नुभयो नि, एउटा प्रदेशले उत्पादन गरेको चिजले अरूलाई चाहिँ खुवाउन सकौँ होइन, तपाईँहरूले जुन गरिराख्नु भएको त्यो एउटा नारासँग मैले जोडेर कहाँनिर जोड्न खोजेको भने माइतीघर मण्डलामा देख्छु मैले 35 रुपियाँ दिन्छौँ, 70 रुपियाँ दिन्छौँ भनेकोलाई 35 रुपियाँ दिन्छु, उखु किसानहरूको पीडा मैले भनेको त्यही तराई क्षेत्रबाटै आउनु भएको छ नेपालीहरू, हाम्रा किसानहरू।
हजुर,
यता शिक्षा विधेयकको कुरा छ, तपाईँले भन्नुभयो सङ्घीयतालाई बलियो गराउनको लागि ऐन कानुनहरू निर्माण गर्नुपर्छ। विद्यालय शिक्षा ऐन 2028 चेन्ज गरेर नयाँ ल्याउनको लागि जसरी हामी विधेयक प्रस्तुत गरेका छौँ, यो विधेयकका विषयमा अहिले हेर्नुहोस्, चक्रपथमा पहेँलै गाडी देखिन्छ, शिक्षकहरू फेरि आन्दोलन गर्छौँ भनेको अवस्था छ। अर्कोतर्फ निजामती विधेयक कुलिङ पिरियडको कुरा त तपाईँ देखिसक्नुभयो। यी सबै जति पनि तमाम कुराहरू छन् भनेको कर्मचारी आफूभन्दा माथि छ, मुख्यमन्त्रीभन्दा माथिसम्मको अहिले तपाईँ जति बोलिराख्नु भएको छ र जसरी संसदमा बिजनेस भइराखेको छ, यो सबै असन्तुष्टिले परिणाम सङ्घीयता बलियो होला, यो व्यवस्था बलियो हुन्छ, यो व्यवस्थाले राम्रो अवस्था ल्याउँछ, रूपान्तरित गर्छ भन्ने लाग्छ तपाईँहरूलाई?
पक्कै पनि यो सर्टेन कुराहरू जुन तपाईँले अहिले सबै फेरिस्त सुनाउनु भयो, जहाँसम्म पार्टीको कुरा छ, म एउटा जनमत पार्टीको प्रवक्ताको नाताले हामी पनि यो चिजहरूमा कतिपय कुरामा सहमति जनाएको अवस्था छ। तपाईँले जुन उखु किसानको कुरा गर्नुभयो, उखु किसानको अवस्था त दयनीय छ। म आफै पनि माइतीघर मण्डलामा गएर उहाँहरूको मागलाई समर्थन गरेको अवस्था पार्टीको तर्फबाट थियो। उखु किसानको कुरा गर्नुहुन्छ भने उहाँहरू पहिला चिनी मालिक, चिनीको कारखाना चलाउने मालिकहरूसँग लडेको अवस्था छ। अरबौँ रुपियाँ उहाँहरूको बक्यौता छ। आज 6-7 वर्ष अगाडिदेखि उहाँहरू सडकमा हुनुहुन्छ। हाम्रो मान्यता के छ भने किसान खेतमा हुनुपर्छ, उहाँले आफ्नो कर्म गर्नुपर्छ र सरकार उहाँहरूको न्यूनतम मूल्य जुन 70 रुपियाँ तोकेको छ त्यो उहाँहरूले कुनै पनि हालतमा उहाँहरूलाई उपलब्ध गराउनु पर्ने अवस्था छ। यसमा जनमत पार्टी स्पष्ट छ। त्यसै गरी नै शिक्षक आन्दोलनका
मधेस प्रदेशमा त तपाईँहरूको सरकार छ, तपाईँहरूको भूमिका केही नहुने रहेछ किसानहरूलाई सम्बोधन गर्ने?
हाम्रो सरकार होइन, यो त यो हामीले मैले अघि पनि निवेदन गरेँ, अहिले त प्रदेशलाई पङ्गु बनाएर राखेको अवस्था छ। हामी किसानको माग यदि सम्बोधन गर्ने अवस्था कानुन भइदिएको भए हामी काठमाडौँसम्म आफ्नो प्रदेशको जनताले आउन दिने अवस्थै थिएन। हामी त्यहीँबाट उहाँहरूलाई कुन हिसाबले खुसी पारेर पठाउन सकिन्छ होइन।
1 अर्ब 80 करोड जति छ अरे, त्यति पनि दिन सकेन मधेस प्रदेशले।
यसको लागि त एउटा कार्यविधि बनाउनु पर्यो प्रदेशको आफ्नो छुट्टै एउटा छुट्टै, त्यही त हामी भन्छौँ, हामी त काम गर्दैछौँ त्यसमा।
अनि बनाउनु पर्यो त तपाईँहरू। हरेक चिज समस्या पर्छ, केन्द्रले भन्छ उत्पादनलाई जोड दिने, तपाईँहरू भन्नुहुन्छ एउटा प्रदेशले उत्पादन गरोस्, छौडालाई बाँड्छौँ। उखु किसानको पीडा हेर्नुहोस् त, दिन्छु भनेको चिज पर्खनुहोस् न, प्रदेश स्वायत्त होइन र, स्वायत्त होइन र?
प्रदेश स्तरबाट स्वायत्त भन्नै मिल्दैन प्रदेशलाई, कसरी भन्नुहुन्छ तपाईँ?
किन संविधानमा त लेखिएको छ त।
कुनै होइन, संविधानमा त्यही यही त कुरा छ नि, संविधानमा एउटा लेखिदिने। अनि अघि हामीले जुन योभन्दा अगाडि कुरा गऱ्यौँ, प्रदेशमा एउटा पुलिसको हवलदारको सरुवा चाहिँ के अरे चिफ मिनिस्टरले गर्न सक्दैन, तपाईँले स्वायत्त भन्नुहुन्छ। एउटा सिडिओले टेर्दैन, तपाईँले स्वायत्त भन्नुहुन्छ। हरेक चिजलाई तपाईँको केन्द्रमा राखेको अवस्था छ। कसरी स्वायत्त भयो कि मधेस प्रदेश अथवा अरू कुनै प्रदेश? हामीले उखु किसानको किन केन्द्रमै आउनु पर्यो त? उखु किसानको समस्या समाधान भइदिएको भए हाम्रो प्रदेशको त किसानहरू सबै तपाईँको जनकपुरमा गएर धरना दिनुपर्ने नि।
खै त तपाईँहरू त बोल्नुहुन्न, गएर बसेर चक्कल मारेर त्यो सडकमा बस्दैमा किसानको माग सम्बोधन हुन्छ, किसानले पैसा पाउँछन् भन्ने हो, त्यसको लबिङ के गरिराख्नु भएको छ भन्न खोज्या?
आज एउटा हुलाकी, सुन्नुहोस् न, हुलाकी राजमार्ग तपाईँको सबभन्दा पहिलो राजमार्ग हो। अब राजमार्ग चाहिँ केन्द्र सरकारको जिम्मा हुन्छ, एउटा कमलामा पुल नबनेको अवस्था छ, तर प्रदेश सरकारले गाली खाएको अवस्था छ, त्यो प्रदेश सरकारको उसमा चाहिँ आउँदैन। त्यही पनि हामी जसरी हुन्छ त्यो बनाउँछौँ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ हामीले त्यसरी काम गर्ने अवस्था छ। त्यही भएर कतिपय कुराहरूमा जबसम्म केन्द्रले पूर्ण रूपमा स्वायत्त बनाउँदैन प्रदेशलाई, पूर्ण रूपमा कानुनी रूपमा त्यहाँ बलियो बनाउँदैन, तबसम्म हामी कतिपय कुराहरूमा चाहेर पनि पुरा गर्न सक्दैन भन्ने अवस्था छ। बाद बाँकीको जति कुरा गर्नुभयो कर्मचारी ऐनहरूको कुराहरू, तपाईँको कुलिङ पिरियडको कुराहरू, यो त हामी जुन 7 महिना सङ्घीय तपाईँको मामला सामान्य प्रशासन मन्त्रालय सम्हालिराख्दाखेरि यो हाम्रै बेलामा ड्राफ्ट भएको कुरा छ, यसमा हामीले समर्थन गरेको अवस्था थियो। तर अहिले आएर कतिपय कुराहरूमा काङ्ग्रेस एमालेको बिचमा थुप्रै कुराहरू नमिल्दाखेरि दुःख पाएको अवस्था छ र त्यही हामी पनि भोगिरहेछौँ।
मधेस प्रदेश सरकार जोगाउनको लागि असन्तुष्ट भइकन पनि जनमत पार्टी सरकारलाई समर्थन गरिराखेको छ, यसरी भनौँ अन्तिममा?
यसरी लिन मिल्दैन। मध्य प्रदेश सरकार जोगाउन भन्दा पनि हामी त्यहाँ काम गरेर देखाएको अवस्था छ। र मैले पहिले पनि भने यो बाध्यात्मक रूपमा एउटा अवस्थामा बनेको सरकार हो। हामीले राजनीतिक अस्थायित्व चाहेको हो, तदनुरूप नै जनमत पार्टी चाहिँ सरकारले सघाएको अवस्था छ।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब, आइदिनु भयो।
तपाईँ लगायत ग्लोबल टेलिभिजनका सबैजनाले मेरो धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका प्रवक्ता डाक्टर सरदसिंह यादव। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।